साह्रै धेरै त भनेन मैले है। अब केही वर्ष अगाडि तपाईँहरूले सबैले देख्नुभयो होला यो बहिनीलाई है। अनि एउटा इन्डिया लाउरेको बुढी होइन, एउटा लाउरेले यति इज्जतसँग मायाले कति मजाले चाहिँ के अरे पालेर राखेको अथवा भनौँ न अब माया गरेर राखेको मान्छे होइन। जुन यो बहिनीको त्यो जुन घटना त सबैलाई थाहा नै होला होइन। अनि त्यो घटनाले चाहिँ एकदमै प्रष्ट भएको थियो कि यो के भन्छ नि कुकुरलाई घिउ पच्दैन, अनि के भन्छ नि गरिबलाई मल पच्दैन, अनि के भन्छ त्यो यस्तै यस्तै के, अनि के बैगुनीलाई गुणले हुँदैन, यस्तै भने यस्तै कुराहरू थियो नि होइन। हो त्यस्तै के। अनि यो बहिनीले त्यस्तो गर्दा अब एकचोटि मिडियामा आएर फेरि मिलेर अनेक गरेर पाउ परेर रुँदा कराउँदा पनि नभएर फेरि त्यहीसँग गयो अनि यताउता भयो। बिचरा त्यो लाउरे बिचरा यति एकहोरो चोखो माया थियो बिचरा, ऊ एकदम पागलै भयो के। अनि लास्टमा उसले बाध्य भयो, छोड्यो। त्यस पछाडि मन मारी मारी उसले अहिले अर्को बिहे गर्यो, अर्कोबाट उसको अहिले परिवार राम्रो छ, बच्चा पनि भएछ। तर जब उसको अर्को खुसी जोडिँदै गर्दा ऊ अहिले मिडियामा रुन आइसक्यो यो बहिनी के। किन भन्दा त्यो तलतिरको चौधरी केटाले छोडिदियो होइन। किन भन्दा हिजोको दिनमा पैसा थियो अलिकता, चौधरीले लग्यो, सबै कुरा भएको थियो, पैसा नभएपछि छोड्छ नि है। त्यही भएर हुँदासम्म सम्हाल्नुपर्छ, हुँदासम्म सम्हालिनुपर्छ होइन। धेरै खुसी धेरै सुखी भएर मात्यो भने उदाहरण यस्तो हुन्छ, हिजो सबैले माया गरेर अन्याय गरेको आज दुःख पाउँदा पनि थुथु गरेर सबैले थुक्ने आफैले गर्दा हुन्छ कि यस्तो के। त्यही भएर समयमै मान्छे सुध्रिन जरुरी छ, पछि रिग्रेट गरेर केही फाइदा हुँदैन कि।